असंयमित भए पनि जनता संयमित भएर घटनालाई अहिले शान्त हुँदै गएको छ। र यस अवस्थामा हामीले घटनामा मृत्यु भएकाहरूको तपाईँको उहाँहरूको श्रद्धाञ्जली अर्पण गर्ने, त्यसपछि तपाईँको घाइतेहरूको निःशुल्क र यथोचित उचित उपचार पनि गर्नुपर्ने र अहिले धेरै धनजनको क्षति भएको छ, राष्ट्रले त्यसलाई क्षतिपूर्ति पनि दिनुपर्ने हामीले माग गरेका छौँ। तर यी कुराहरू सामान्य घटना होइन। राज्यको उपस्थितिको सन्दर्भमा, राज्यको कमजोरीको सन्दर्भमा, सरकारको उदासीनताको सन्दर्भमा, सरकारको नीतिहीनता र प्रशासनिक कमजोरीको नजरमा हेर्दा यो घटनालाई सरकारले ढाकछोप गर्न सक्दैन, ढाकछोप गर्न मिल्दैन। हामीले यहाँ स्पष्ट गर्न चाहन्छौँ, यो कार्यक्रम, यो आज प्रेस मिट मार्फत हामी सरकारलाई कडा शब्दमा सरकारले सुन्ने गरेर हामी भन्न चाहन्छौँ, नेपाली कांग्रेस स्पष्ट छ, यो घटनाको निष्पक्ष, स्वतन्त्र र विश्वासयोग्य छानबिन गर्न हाल सरकारले बनाएको समिति सरकारको कमजोरी लुकाउने समिति हो। यो जुन संस्थाको कमजोरी छ त्यही संस्थाले आफ्ना कमजोरी लुकाउन बनाइएको समितिले यसको स्थायी समाधान दिँदैन। फेरि यस्ता घटना नघटोस्, यो किन संवेदनशील विषय हो, यस्ता चिजहरू दोहोरिएर घट्नु हुँदैन। त्यसकारण सरकारी कमजोरी लुकाउने समितिका प्रति हाम्रो विश्वास छैन र त्यसैले सरकारी समिति होइन, स्वतन्त्र, निष्पक्ष र विश्वसनीय उच्चस्तरीय न्यायिक आयोग गठन गर्नुपर्दछ र यो मागलाई गम्भीरतापूर्वक सरकारले लिनुपर्छ। यो हाम्रो पहिलो कुरा हो। भदौ 23 को आन्दोलनको सन्दर्भमा पनि सर्वस्वीकार्य आयोगको अभाव देखियो। सरकार झारो टार्न खोज्यो। 23 र 24 गतेका घटनालाई का सन्दर्भमा जो गौरीबहादुर कार्कीको प्रतिवेदन थियो, आयोग बनेको थियो, त्यो आयोग अस्पष्ट थियो, अधुरो थियो र आयोगका रिपोर्टहरू अपूर्ण थिए। एक अर्थमा भने त्यो एउटा पूर्व धारणा बनाइएको आरोपको प्रतिवेदन थियो। यसबारेमा हामीले हाम्रो दृष्टिकोण यस पूर्व पनि सार्वजनिक गरिसकेकै छौँ। यस घटनालाई लिएर राष्ट्रिय मानवाधिकार आयोगले पनि थप संशय व्यक्त गरेको छ, आफ्नो प्रतिवेदन पनि दिइसकेको छ। यसबारे सरकारको मौनता रहस्यपूर्ण छ। माइतीघर मण्डलमा गिरफ्तार गरिएका तीनजना जेएनजी भाइहरू मात्रै गिरफ्तार भयो अस्ति भर्खरै माइतीघर मण्डलबाट हिरासतमा राखिरहेको छ भन्ने समाचार छ। प्रश्न सोधेकै आधारमा पक्राउ गर्ने हो भने यो सरकार सर्वसत्तावादी सरकार नभए हो के? के प्रश्न सोध्ने मिडिया र नागरिकलाई प्रश्नहीन बनाउन खोज्दैछ सरकार? के सरकारलाई उत्तरदायी बनाउने सञ्चार माध्यमलाई उल्टै सरकारपट्टि उत्तरदायी बनाउन चाहन्छ सरकार? जुन सञ्चार माध्यमले सरकारलाई उत्तरदायी बनाउँछ, आज सरकार खुद सञ्चार माध्यमलाई उत्तरदायी बनाउन खोजिराखेको छ। संविधानको सीमा, प्रश्नको घेरा, जवाबदेहिता, जिम्मेदारी बोध सरकारमा रहेका बाहेककालाई मात्रै लागू हुने हो? के सरकार छाडाछाडे हो? प्रश्न यो आज उठेको छ। यसमा सरकार संलग्न छैन भने पुष्टि गरोस्, आफूलाई प्रमाणित गरोस्। सरकारको ओठे जवाफले प्रमाणित हुने होइन, आयोग र अनुसन्धानले प्रमाणित गर्नुपर्छ सरकार यसमा संलग्न छैन भनेर। गिरफ्तारी र नागरिक हकको स्वतन्त्रता बन्देज गर्ने सन्दर्भमा सरकारलाई नागरिक तहबाट पनि जोरदार आवाज आफ्नो रक्षाको लागि, अभिव्यक्ति स्वतन्त्रताको रक्षाको लागि यो उठ्न जरुरी छ भन्ने कुरा आजको माध्यमबाट हामी राख्न पनि चाहन्छौँ। अब अर्को सबैभन्दा महत्त्वपूर्ण कुरो पनि आएको छ। अर्को राजधानी खरिद प्रकरणमा सरकारको पारदर्शिता र नियतमाथि गम्भीर प्रश्न उठेको छ। सुशासन र भ्रष्टाचारको विरुद्धको नारा लिएर आएको सरकार आज भ्रष्टाचारमा चुर्लुम्मै डुबेको प्रमाणहरू दिन प्रतिदिन देखा पर्न थालेको छ। जनताको समस्या समाधानमा सरकारको उदासीनता र जवाबदेहिता, मागप्रति व्यवस्था गर्ने, दबाउने, आन्दोलन भएपछि हतार हतारमा सम्झौता गर्ने जुन किसिमको शैली सरकारको देखिएको छ, यो चाहिँ त्यति राम्रो शोभनीय छैन। पछिल्ला दिनहरूमा आन्दोलन विभिन्न समूह र समुदाय, चिकित्सा, स्वास्थ्यकर्मी, लघुवित्त, मिटर ब्याज जहाँ जहाँ छ सरकारले सम्झौता पनि गरेको छ। सम्झौताप्रति सरकार जवाबदेही बनेको छैन।
सम्झौता गर्ने, वास्ता नगर्ने, तत्काललाई मात्रै समाधान खोज्ने, चाहे गोविन्द कृष्ण होस्, चाहे पिटर ब्याससँग होस्, चाहे जोसुकै होस्, तत्काललाई उम्कने बाटो खोज्ने होइन। सरकारको सम्झौता भनेको गम्भीरता बोध गर्नुपर्छ। अल्मल्याउने काम गर्नुहुन्न। सम्झौता गर्नु सफलता होइन, त्यसलाई कार्यान्वयन गर्नु सफलता हो। त्यो कुरा सरकारले ध्यान दियोस्। र यिनै विषयहरू यहाँ राख्दै अन्त्यमा माथि उल्लेखित सबै विषयहरू प्रतिनिधि विषय मात्रै हुन्, सबै विषय होइन, यी प्रतिनिधि विषय मात्रै हुन्। यस सम्बन्धमा हामीले विभिन्न मिति र समय पार्टीको धारणा सार्वजनिक गर्दै आएका छौँ। सबै तथ्यहरूले एउटै सत्य देखाउँछ, सरकार सुशासन, पारदर्शिता र जवाबदेहितामा पूर्ण रूपमा।